कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्कबाट प्रसारण हुने यो रेडियो कार्यक्रम देशभरिका लगभग 140वटा रेडियोहरूबाट एकैसाथ सोमबार राति 9:18 जति जाँदा प्रसारण हुन्छ। युट्युबमा बहकिने मन नामको युट्युब च्यानल छ, त्यहाँ तपाईँ आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। र बहकिने मनमा अब चाहिँ महिनाको एउटा श्रृङ्खला चाहिँ बहकिने मनमा मुक्तक लेखिरहेका साथीहरू मध्येबाट दुईजनासँग कुरा गरौँ भन्ने लागेर अघिल्लो श्रृङ्खला तपाईँहरू सबैसँग सुझाव पनि मागेका थियौँ, सबैले हुन्छ पनि भन्नुभयो। त्यही अनुरूप आजको यो श्रृङ्खला हामी गर्न गइरहेका छौँ। यो कार्यक्रममा चाहिँ विशेष गरी प्राथमिकतामा मुक्तक लेख्ने त अब धेरै हुनुहुन्छ, त्यो मध्ये पनि बहकिने मनसँगै जोडेर लेखिरहनुभएका साथीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा हामी राख्छौँ। कहिले कसो अरू अरू साथीहरू मुक्तक लेखिरहेको जो बहकिने मनसँग हामीसँग मुक्तकै तरिकाले चाहिँ नजोडिनु भएका अरू अग्रजहरू अरू साथीहरूलाई पनि लिएर आउनु त छँदैछ। धेरै कुरा गर्दिनँ। आज चाहिँ हुनुहुन्छ दुईजना साथीहरू। मेरो दाहिनेपट्टि हुनुहुन्छ माया खड्काजी, दाङ हो उहाँको, काठमाडौँ नै बस्नुहुन्छ। त्यसपछि उहाँभन्दा अलिकति उता कुनापट्टि चाहिँ सुमन स्याङ्बो खोटाङ। तपाईँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद दाइ।
हजुर, एकदमै धन्यवाद।
सुमनको र मेरो चाहिँ यो दोस्रो भेट है।
हजुर हजुर।
पहिला पनि यही थाहा संसारमा
पहिला हामीले एउटा मुक्तक सङ्ग्रहको लागि तपाईँलाई कुरा गर्न आएको थियौँ, त्यति बेला भेट भएको थियो।
त्यो सङ्ग्रह निस्क्यो।
निस्कियो। तपाईँलाई पछि त्यो कार्यक्रममा ल्याउन चाहिँ सकेनौँ, तपाईँ व्यस्तताको बावजुद उता कता जानुभयो, चितवनतिरै कता सुटिङमा के कहाँ जानुभएको भन्ने कुरा गर्नुभएको थियो।
ए हो, ए ठिक छ। अनि कस्तो लागिरहेछ बहकिने मनमा यो जुन पहिलो एपिसोडमै दुईजना साथीहरूमा तपाईँहरूबाटै ओपनिङ गर्नु पाइरहेछ?
यो त मैले नसोचेकै कुरा भइराखेको जस्तो फिल भइरहेछ। म त त्यो तपाईँले अस्ति कल गर्नुभयो नि, ल आउनु पऱ्यो भनेर छक्क परिरहेको हो र जस्तो भइरहेको कि फिल नै। अब अरू अरू साथीहरू पनि अझ राम्रो राम्रो लेख्नेहरू हुनुहुन्छ नि त होइन, अनि उहाँहरूलाई लिनुहुन्छ होला भन्ने सोचिरहेको थिएँ। सुरुमै मलाई बोलाउनु भयो, एकदम खुसी छु, धेरै धेरै धन्यवाद।
तपाईँ खोटाङको, मायाजी दाङको, होइन पूर्व पश्चिमको बिचमा भेट भएको जस्तो भइरहेछ होइन।
हजुर।
एकदम मजाको संजोग भएछ आज।
अनि मायाजीले चाहिँ मलाई भन्नै पर्छ, नेपाली मुक्तकमा नारी हस्ताक्षर यो किताब पनि गिफ्ट दिनुभएको छ, डायरी पनि दिनुभएको छ। Thank you मायाजी, तपाईँलाई।
हजुर।
तपाईँको नाम पनि माया, माया गरेर दिनुभएको यो तपाईँको उपहार मैले जतनसँग राख्छु। मायाजीलाई चाहिँ टन्सिल भइरहेछ भन्दै हुनुहुन्थ्यो अघि है।
हजुर, हल्का प्रब्लम छ अहिले चाहिँ, अलि निको हुने क्रममै छ भन्नुपर्छ।
अब एकछिन चाहिँ अलि जोडबल गरेर भने बोल्नै पर्छ।
हजुर हजुर, एकदमै।
कस्तो लागिरहेछ मायाजी तपाईँलाई आफूले माया गरेको, माया गर्नुहुन्छ कार्यक्रमलाई भन्ने विश्वास छ मलाई।
हजुर।
त्यो कार्यक्रमको जुन श्रृङ्खला हामी सुरु गर्न खोजिरहेछौँ त्यसको सुरुवाती दिनमा नै तपाईँलाई त यो यस्तो गर्दा कसो होला भनेर लेखेको स्ट्याटसमा केही साथीहरूसँग कुरा गर्दा भनेकोमा तपाईँले के राम्रो हुन्छ के लेख्नु भएकोमा एकजना साथीले चाहिँ सुरुको एपिसोडमै तपाईँ दिदीले सुन्न पाए हुन्थ्यो भनेर कमेन्ट गरेको देखाएको थिएँ मैले।
हजुर। कमेन्ट गर्नुभएको थियो। त्यति बेला मैले उहाँलाई भनेको थिएँ, मभन्दा धेरै अगाडिदेखि लेख्दै आउनुभएको दमदार मुक्तक लेख्ने सर्जकहरू हुनुहुन्छ, पहिला उहाँहरूलाई पालो दिउँ, पछि हाम्रोलाई भन्दा पनि पहिला राम्रोलाई दिउँ भनेर मैले भनेको थिएँ। अनि उहाँले तपाईँ हाम्रो पनि हो राम्रो पनि हो भनेर कमेन्ट गर्नुभएको थियो। त्यो उहाँहरूको माया नै हो भन्न चाहन्छु म।
आज हुनुहुन्छ गफ भन्दा नि तपाईँहरूको मुक्तक बढी सुन्न पाइदियो हुन्थ्यो भन्ने लाग्यो। फेरि बोल्न थालेपछि म अलिक बोलिदियो जस्तो बानी छ कि मेरो।
हजुर,
त्यही भएर मायाजीबाटै पाँचवटा मुक्तक तपाईँ सुनाउनुहोस् अनि सुमनजीको पाँचवटा मुक्तक सुन्ने हामी।
ए हस्, म मुक्तकबाटै सुरु गरेँ। उमेरमा त्यस्तै 12 वर्ष जति देखिएको थियो, उमेरमा त्यस्तै 12 वर्ष जति देखिएको थियो, यात्रुहरू बोलाउँदै ढोकामा उभिएको थियो, जुन गाडीमा बालक आई भाडा उठायो। उमेरमा त्यस्तै 12 वर्ष जति देखिएको थियो, यात्रुहरू बोलाउँदै ढोकामा उभिएको थियो, जुन गाडीमा बालक आई भाडा उठायो, त्यसैमा बालश्रम अन्त्य गरौँ लेखिएको थियो, त्यसैमा बालश्रम अन्त्य गरौँ लेखिएको थियो।
गजब छ है।
जब ढुङ्गे मुटुसँग प्यार हुन्छ, जब ढुङ्गे मुटुसँग प्यार हुन्छ, तब कोमल मनमाथि अत्याचार हुन्छ, जोसँग टाढा हुन खोजिरह्यो आफू। जब ढुङ्गे मुटुसँग प्यार हुन्छ, तब कोमल मनमाथि अत्याचार हुन्छ, जोसँग टाढा हुन खोजिरह्यो आफू, मन उसैसँग जोडिन तयार हुन्छ, मन उसैसँग जोडिन तयार हुन्छ। अर्को मुक्तक। खान हुन्न हरेस भनी बाँचेर देखाइदिए, हजार चोट सहेर पनि बाँचेर देखाइदिए, तिमीले झुसिल्ले किरा सम्झी कुल्चेर के भो त? खान हुन्न हरेस भनी बाँचेर देखाइदिए, हजार चोट सहेर पनि बाँचेर देखाइदिए, तिमीले झुसिल्ले किरा सम्झी कुल्चेर के भो त?
बाँचेर देखाइदिएँ।
म झनै पुतली बनी बाँचेर देखाइदिए, म झनै पुतली बनी बाँचेर देखाइदिए।
गजब गजब।
अब यो एउटा चाहिँ यो मैले सुरुमै मुक्तक लेख्न स्टार्टिङ गर्दाकै मुक्तकको केही कमजोरी भए हजुरहरूले औँलाइदिनु होला। म दाउरा तिमी आगो जस्तै भाछ, म दाउरा तिमी आगो जस्तै भाछ, तिमी रुख अनि म हाँगो जस्तै भाछ, तिम्रा हरेक पाइलाहरू पछ्याउँदै हिँड्छु। म दाउरा तिमी आगो जस्तै भाछ, तिमी रुख अनि म हाँगो जस्तै भाछ, तिम्रा हरेक पाइला पछ्याउँदै हिँड्छु, तिमी सियो म त्यसको धागो जस्तै भाछ, तिमी सियो म त्यसको धागो जस्तै भाछ। अब यो पाँचौँ मुक्तक। आएनन् कहिल्यै सुखका दिन परदेशको कमाइले, बनाउँदै बनाएन खुसी एकछिन परदेशको कमाइले, परदेश जाँदा बेचेको जग्गाको भाउ आकाशीय छ यता। आएनन् कहिल्यै सुखका दिन परदेशको कमाइले, बनाउँदै बनाएन खुसी एकछिन परदेशको कमाइले, परदेश जाँदा बेचेको जग्गाको भाउ आकाशी छ यता। किने त्यसकै एक टुक्रा जमिन परदेशको कमाइले, किने त्यसकै एक टुक्रा जमिन परदेशको कमाइले।
पाँचवटा सक्यो है।
हजुर
मुक्तक छोटो पनि हो नि, अझ त्यो गजब सुन्न मजा लागिरह्यो नि, एकैछिन नसके जस्तो लाग्दो रहेछ।
हो,
हजुर।
ठिक छ, अब म कुनापट्टि चाहिँ आउँछु होइन, सुमनको सुन्नु पऱ्यो अब।
सुरु गरौँ।
ल पाँचवटा अब।
मैले चाहिँ एकदम नयाँ नयाँ अस्ति तपाईँले भनेपछि मात्रै लेखेको मुक्तकहरू सुरुमा चाहिँ 5वटा सुनाऊँ भन्ने सोचेँ।
ए ल ल, झन् गजब।
पहिलो मुक्तक, एकअर्कालाई शत्रु ठानोस् भन्दैछन्, यसरी नेताले नेता काटोस् भन्दैछन्। एकअर्कालाई शत्रु ठानोस् भन्दैछन्, यसरी नेताले नेता काटोस् भन्दैछन्, युट्युबबाट पैसा कमाउने लत बसेपछि। एकअर्कालाई शत्रु ठानोस् भन्दैछन्, यसरी नेताले नेता काटोस् भन्दैछन्, युट्युबबाट पैसा कमाउने लत बसेपछि बालुवाटारमा आगो लागोस् भन्दैछन्। त्यसै गरी अर्को, नाङ्गै हिँडेको मोसो दलेको हेर्न सक्दिन, फोहोर खाई फोहोरमै सुतेको हेर्न सक्दिन। नाङ्गै हिँडेको मोसो दलेको हेर्न सक्दिन, फोहोर खाई फोहोरमै सुतेको हेर्न सक्दिन, खाना दिन्छ रे जेलमा बाबु मलाई छुरा हान। नाङ्गै हिँडेको मोसो दलेको हेर्न सक्दिन, फोहोर खाई फोहोरमै सुतेको हेर्न सक्दिन, खाना दिन्छ रे जेलमा बाबु मलाई छुरा हान, आँखै अघि त भोकले मरेको हेर्न सक्दिन।
अनि सुमनले चाहिँ मुक्तक भन्दाखेरि अलिक त्यति धेरै नदोहोऱ्याइदियो भने अरू मुक्तक पनि सुमनको सुन्न पाउँछ होला क्या हामीले अहिले पछि फेरि, नत्र समय गयो भने अलिक गाह्रो हुन्छ।
अझै कम गरौँ?
अलिक त्यति धेरै नदोहोऱ्याएर, किनकि सकेसम्म बढी सुन्न पाइदियो हुन्थ्यो भन्ने लागिरहेछ कि मलाई पनि, त्यही भएर।
ए हुन्छ, मैले चाहिँ फेरि यसरी वाचन गर्ने बानी परेछ, ठिक छ, म घटाउँछु।
हुन्छ नि त है, आफ्नो बानी हुन्छ।
जीवन धानिन्न एक्लैले साथ दिनुहोला, भर दिनुपर्छ अर्कैले साथ दिनुहोला।
जीवन धानिन्न एक्लैले साथ दिनु होला, भर दिनु पर्दछ अर्कैले साथ दिनु होला। पल्टनमा छु अहिले सेतो भई फर्के भने मेरो घरको फुललाई कसैले साथ दिनु होला। त्यसै गरी अर्को, बेचेर भएको खेतबारी किनिदिएको रहेछ, सयौं अभावहरू नटारी किनिदिएको रहेछ। बेचेर भएको खेतबारी किनिदिएको रहेछ, सयौं अभावहरू नटारी किनिदिएको रहेछ। जहिल्यै च्याठिने भाउजू किन हाँसिन बुझ्दा, जहिल्यै च्याठिने भाउजू किन हाँसिन बुझ्दा, दाइले सुनको हार र सारी किनिदिएको रहेछ। नम्बर 5, च्यात्ला मुख सुनिएला ओठ नकराउनु होला, गरेर मलाई ढाल्ने अठोट नकराउनु होला। च्यात्ला मुख सुनिएला ओठ नकराउनु होला, गरेर मलाई ढाल्ने अठोट नकराउनु होला। नेता भए कार र महल नजोडी के बस्नु, लुट्छु अब 20-30 करोड नकराउनु होला।
पाँचवटा सक्यो है।
हजुर हजुर
मुक्तकको यो विशेषताले गर्दाखेरि पनि पछिल्लो समय मुक्तक अझ धेरै युवाहरूको प्रिय बनेको होला है छोटोमा।
हजुर, एकदम छोटोमै त्यो के भन्छ, यो चाहिँ साहित्यको एउटा चटनी जस्तो कि अचार जस्तो छोटो पनि, अनि छोटोभित्र धेरै भाव चाहिँ अटाउनु पर्ने एउटा भाव, तर छोटोमा अटाउनु पर्ने हुँदा चाहिँ राम्रो पनि भएको होला जस्तो लाग्छ मलाई।
मायाजी, अघि मैले सुरुवातमा तपाईँहरूको जिल्ला मात्रै भनेको छु कि त्यो, किनकि सुरुमै मुक्तक सुनौँ अनि त्यसपछि जाउँ भनेर।
हजुर हजुर हजुर
तपाईँको दाङ हो, काठमाडौँ, अलि अब यतिलाई चाहिँ अलि यो क्वेसनमा के अरे इक्जाममा क्वेसन आउँछ नि, यसलाई विवेचनात्मक जवाब दियो भने यस्तो अलिकति भनिदिनुहोस् न, दाङ कहाँ, काठमाडौँ, अनि के गर्दै हुनुहुन्छ भन्ने कुराहरू।
हजुर। मेरो जन्मस्थल नै दाङ हो। बाबा मम्मी चाहिँ रुकुमबाट बसाइ सरेर दाङ आउनुभएको, तर म जन्मेको चाहिँ दाङमै हो। दाङको तुलसीपुर रक्षाचौर भन्ने ठाउँमा मेरो घर हो। म यहाँ किर्तिपुर बस्छु अहिले चाहिँ। काठमाडौँ आएको त्यस्तै 6-7 वर्ष भयो होला। म सुरुमा 2070 सालमा काठमाडौँ प्रवेश गरेको थिएँ मेरो +2 पछिको अध्ययनको लागि। त्यसपछि बिचमा बिरामी भएर म घरमा गएँ। अनि त्यसपछि चाहिँ 2 वर्ष उता अध्यापन गराएर चाहिँ मैले टिचिङ गर्थेँ। अनि 2 वर्षपछि आएर अहिले त्रिचन्द्रमा बिएससी पढ्ने क्रममा म काठमाडौँ आएको। अहिले भर्खरै बिएससी मैले कम्प्लिट पनि गरेँ। अब आगामी शिक्षाको लागि म तयारीमा छु।
यो तपाईँ साइन्सको स्टुडेन्ट हो?
हजुर, म साइन्स बिएससी फिजिक्स हो मेरो।
ए, साइन्स भन्ने बित्तिकै होइन सुमनजी अलि खतरा दिमागवाला भन्ने लाग्छ नि।
हो, मान्नुपर्छ क्यारे।
त्यस्तो होइन, म एभरेज स्टुडेन्ट नै हो। अब साइन्स पढ्ने, शिक्षा पढ्ने सबै विषयलाई म बराबरै मान्छु है, सबै बराबर नै हो। त्यो मेरो अब के भनौँ, रुचिले लिएको विषय भन्दा हुन्छ।
फेरि रुचि मात्रै भएन हुँदैन, त्यसको लागि दिमाग पनि चाहिन्छ नि। म चाहिँ त्यो 9 कक्षामा गएपछि छान्न पर्थ्यो नि, अनि के अप्सनल म्याथ भन्ने र इकोनोमिक्स भन्ने त्यो दुइटा थियो।
हजुर हजुर
अप्सनल म्याथ लिन्थ्यो एकदम दिमागवालाहरूले, अनि त्यहाँ इकोनोमिक्सको भिडमा आयो म चाहिँ। त्यसपछि अनि म्यानेजमेन्ट पढियो होइन, मैले मास्टर चाहिँ पोलिटिकल साइन्समा गरेँ।
हजुर हजुर
अनि त्यस्तो अलिक यो टेक्निकलवालामा त्यति रुचि नहुने के, यो फेरि अलिक बढी दिमाग लाउनु पर्ने हुन्छ नि।
हजुर हजुर
ठिक छ, अब सुमनजीको खोटाङ र काठमाडौँ चाहिँ भने मैले, खोटाङ घर बस्ने, अरू कुरा आफैले।
मेरो जन्मस्थल चाहिँ खोटाङ नै भयो होइन,
खोटाङको कुन ठाउँमा नि भनिदिउँ न।
केपिलासगढी 1 खोटाङ। अहिलेको चाहिँ पहिलाको चाहिँ फेदी भन्थ्यो गाविस, फेदी 6 खोटाङ। अनि काठमाडौँ आएको त म खासै धेर भएको छैन, यतै बस्नु थालेको त अस्ति वैशाख जेठबाट मात्रै हो। पहिला अलिअलि आउँदै 1-2 महिना बस्दै गर्ने चाहिँ हुन्थ्यो, अनि त्यति मात्रै अहिले यता बसाइ कति 5-6 महिना पनि भएको छैन होला।
यो मुक्तक लेख्ने ट्रेनको बारेमा तपाईँले हेरिरहँदाखेरि मायाजी कस्तो लाग्छ?
हजुर
पछिल्लो समय अब हामी जहाँ बसे पनि अन्त अन्तका युवा साथीहरूले पनि लेखिरहेको पनि देख्छौँ नि, त्यो लेखन कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर।
कतिको बलियोसँग लेखिरहनु भएको छ नयाँ साथीहरूले भन्ने त्यस्तो?
साथीहरूसँग त धेरै जस्तो बाहिरको, पहिला दाङमै सीमित थिएँ म, दाङकै रेडियोहरूबाट सुन्ने गर्थेँ। यता आइसकेपछि बहकिने मन त म उता पनि सुन्थेँ, तर यता आइसकेपछि चाहिँ धेरै साथीसँग चिनजान भयो। यहीँ काठमाडौँमा बस्ने मुक्तक लेखनमा लागिरहनुभएका साथीहरू लगायत देश विदेशबाट जब बहकिने मनमा मेरो मुक्तक उत्कृष्ट हुन्छ अनि उहाँहरूले आफै मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ कि, अनि उहाँहरूसँग चिनजान हुने, अनि उहाँहरूको वालमा म धेरै मुक्तकहरू राख्दिनँ अझ फेसबुकमा, उहाँहरूले धेरै राखिराख्नु भएको हुन्छ। अनि एकदमै मभन्दा पनि राम्रो लेख्नुहुन्छ, एकदम दमदार मुक्तकहरू चाहिँ देख्छु मैले साथीहरूको। मुक्तक लेख्ने क्रम एकदमै बढेको छ यो बहकिने मन कार्यक्रम आएदेखि चाहिँ।
ठिक छ। सुमनजीलाई मैले सोध्ने प्रश्न चाहिँ अर्को कि अहिले उहाँले भन्नुभयो नि यो मुक्तक फेसबुकमा म अलिक कम राख्छु भन्ने, यो फेसबुकतिर मुक्तक राखिसकेपछि पछि त्यही मुक्तक अर्कैको नाममा फेरि फेसबुकमा देखाइदियो कि यो ट्रेनबाट कतिको आफू पीडित भइरहेछ।
एकदम धेरै धेरैवटा मुक्तकहरू अझ झन् यता बहकिने मनमा धेरै जस्तो छनौट हुन्छ नि त मेरो त। अनि त्यो यता छनौट भएकोहरू पनि के लाने कपी गर्ने आफ्नै नाममा हालिदिने ध्याम ध्याम साथीहरू। मैले कतिलाई चाहिँ त्यो फेसबुकमा सुरुमा एक लाइन सर्च गरेपछि त आउँछ नि त, त्यसो गर्दै खोज्दै कतिलाई त त्यो आफ्नै वालमा पनि यति साथीहरूले माया गर्दै गएको रहेछ, त्यो खुसी नै लाग्यो भन्दै पोस्ट गरेको छु।
हो, तपाईँले भनेको कुरा एकदम इम्पोर्टेन्ट है। म कार्यक्रम सुन्ने साथीले पनि बुझ्ने गरी भन्छु, आफ्नो मुक्तकको माथिको लाइन चाहिँ त्यही कपी गरेर एक लाइन फेसबुकमा जसरी हामी मान्छे खोज्दाखेरि सर्च गर्छौँ त्यहाँ पेस्ट गऱ्यो भने चाहिँ कहाँ कहाँ फेसबुकमा छ त्यसले सबै देखाइन्छ क्या एकचोटि।
सबै देखाएको छ।
हो, त्यो मैले अलिक बुझ्ने गरी भनेको साथीहरूलाई।
अनि त्यसो गर्दै मैले चाहिँ कतिपय साथीहरूको चाहिँ त्यो स्क्रिनसट नै हानेर के आफ्नैमा हालिरहेको छु।
मेरो पनि त्यस्तो समस्या कहिले त बहकिने मनमै आउँछ कि मुक्तक। यतिसम्म एकजना साथीले फोनमै आएर भनिदिनु भयो एउटा मेरो मुक्तक
हो, एकदम एकदम दुःख कुरा त्यो चाहिँ हो। अब तपाईँकै मुक्तक तपाईँलाई नै सुनाएको मैले नै सुनेको छु।
घुम्दै घुम्दै एउटा हुँदै हुँदै अनि अर्कोले चाहिँ ल अब यो कार्यक्रममै पठाउने भनेर पठाउनु हुँदो रहेछ।
एकदम
एकजना साथीले त किताबै निकाल्नु भएछ मेरो मुक्तक आएर। ठिक छ, अब अर्को पापाचौडा मुक्तक सुनौँ। यो पापाचौडा चाहिँ अघि सुमनजीले भनेको मलाई याद छ, एकैवटा गरेर भन्नुभयो कस्तो हुन्थ्यो भनेर।
त्यसै गर
सुमनजीले एउटा भन्ने अनि मायाजीले एउटा भन्ने गरौँ न त।
हो, कोबाट सुरु गरौँ त?
अघि मायाजीबाट गरेँ, अब सुमनजीबाट गरौँ।
अब सुमनजीबाट सुरु गरौँ।
हुन्छ, म सुरु गर्छु। बुद्धि थिएन हात्तीमा बल खास थियो र बलले नै जित्ने उसमा धमास थियो। बुद्धि थिएन हात्तीमा बल खास थियो र बलले नै जित्ने उसमा धमास थियो। यसकारण कमिलाले ढाल्यो हात्तीलाई, कमिलाको बुद्धि र अथाह प्रयास थियो।
अब मायाजीको पालो।
बरु बिहेको प्रस्तावलाई फिर्ता लिनुहोला, बिन्ती हाम्रो आर्थिक अवस्था सम्झिनुहोला, जग्गा धितो राखी मलाई पढाउनु भएको हो। बरु बिहेको प्रस्तावलाई फिर्ता लिनुहोला, बिन्ती हाम्रो आर्थिक अवस्था सम्झिनुहोला, जग्गा धितो राखी मलाई पढाउनु भएको हो। कृपया दाइजोको माग नगरिदिनुहोला, कृपया दाइजोको माग नगरिदिनुहोला।
टाढिए पनि रोजेर पराई खुसी दिनुहोस्, हेर्ने मन छ बाँचेको रमाई खुसी दिनुहोस्। टाढिए पनि रोजेर पराई खुसी दिनुहोस्, हेर्ने मन छ बाँचेको रमाई खुसी दिनुहोस्। बरु यो प्राण हजुरलाई भेटी चढाइदिन्छु, बरु यो प्राण हजुरलाई भेटी चढाइदिन्छु, बिन्ती भगवान उनीलाई खुसी दिनुहोस्।
मलाई पल पल मारेर बाँचेको छ, घर न घाटको पारेर बाँचेको छ, हिजो म बिना छटपटाउने मान्छे। मलाई पल पल मारेर बाँचेको छ, घर न घाटको पारेर बाँचेको छ, हिजो म बिना छटपटाउने मान्छे, आज मैसँग बोली बारेर बाँचेको छ, आज मैसँग बोली बारेर बाँचेको छ।
अनि अब गजब भइरहेछ। मैले यहाँनिर दुई दुईवटा मुक्तक भयो, मैले किन रोक्न खोजेको भने हामीले चाहिँ पाँच पाँचवटा लगातार एक एकजनाले पढिरहँदा भन्दा एकजनाले एउटा अर्कोले अर्को पढ्दा अलिकति झन् नयाँ टेस्ट आउला भन्न खोजे।
हजुर
फेरि कार्यक्रम सुन्ने साथीहरूलाई चाहिँ यो सवाल जवाब हो, अब एउटा सवाल अर्कै छ जवाब अर्कै भन्ने पर्ला है भनेर मैले बिचमा रोकेको,
ए अँ
हजुर हजुर।
त्यसो होइन है, हामीले एक एउटा मात्रै सुन्न खोजे।
ए अँ होइन,
अब सुमनजीले सुनाउने तेस्रो मुक्तक है अब।
मेरो पालो छ है। पत्थर जस्तो बनी छोडेर गई मलाई, नजाऊ भन्दा पनि छोडेर गई मलाई। पत्थर जस्तो बनी छोडेर गई मलाई, नजाऊ भन्दा पनि छोडेर गई मलाई। जसलाई बचाउँदा खुट्टा गुमाएको थिएँ, उसैले अपाङ्ग भनी छोडेर गई मलाई।
अब मेरो पालो।
अब मायाजी।
मेरो माया पाउन कोही विनय गर्दैछ, लाग्छ मलाई रुवाउने निश्चय गर्दैछ, हिजो एउटाले नमेटिने चोट दिएर गयो। मेरो माया पाउन कोही विनय गर्दैछ, लाग्छ मलाई रुवाउने निश्चय गर्दैछ, हिजो एउटाले नमेटिने चोट दिएर गयो, आज फेरि अर्को आई अभिनय गर्दैछ, आज फेरि अर्को आई अभिनय गर्दैछ।
ल अब सुमनको पालो। गजब गजब मुक्तकहरू आइरहेछ। संयोग नेपाल हुनुहुन्छ उता प्रविधिमा साथी, उहाँ पनि वाह वाह भन्दै हुनुहुन्छ।
लडे उठाउँछु हात समाई कुट्दिन अबदेखि, पाल्छु सधैँ खुसी बनाई कुट्दिन अबदेखि। लडे उठाउँछु हात समाई कुट्दिन अबदेखि, पाल्छु सधैँ खुसी बनाई कुट्दिन अबदेखि। सन्तान च्यापी माइती घर नहिँडन ए बुढी। लडे उठाउँछु हात समाई कुट्दिन अबदेखि, पाल्छु सधैँ खुसी बनाई कुट्दिन अबदेखि। सन्तान च्यापी माइती घर नहिँडन ए बुढी, मध्य रातमा मातेर आई कुट्दिन अबदेखि।
अब मायाजीको पालो।
नजानी होइन जानी जानी कहिलेसम्म चल्छ, गर्छौ सधैँ बैमानी कहिलेसम्म चल्छ, निर्दोषलाई सजाय दिन्छौ अपराधीलाई पुरस्कार, नजानी होइन जानी जानी कहिलेसम्म चल्छ, गर्छौ सधैँ बैमानी कहिलेसम्म चल्छ, निर्दोषलाई सजाय दिन्छौ अपराधीलाई पुरस्कार, भगवान तिम्रो मनोमानी कहिलेसम्म चल्छ, भगवान तिम्रो मनोमानी कहिलेसम्म चल्छ।
गजब हो यो मुक्तक पनि मलाई गजब लाग्यो। ल ल सुमनजीको पालो,
खुसीहरू आँखाबाट भागिरहन्छ, यता ओठले भने मुस्कान मागिरहन्छ। खुसीहरू आँखाबाट भागिरहन्छ, यता ओठले भने मुस्कान मागिरहन्छ। बाटो कतै देख्दिन जिन्दगीलाई कहाँ पुर्याउँ, बाटो कतै देख्दिन जिन्दगीलाई कहाँ पुर्याउँ, अचेल यस्तै कुराको पिर लागिरहन्छ।
मायाजीको पालो होइन?
हजुर,
मेरो पुग्यो होला है।
हो, पाँचवटा भयो।
अब मेरो अन्तिम चाहिँ, गलत विचारको रचना गरिएन भने, अनावश्यक कुराको चाहना गरिएन भने, गलत विचारको रचना गरिएन भने, अनावश्यक कुराको चाहना गरिएन भने, खुसी अनि सन्तुष्टि त्यसै प्राप्त हुन्छ, खुसी अनि सन्तुष्टि त्यसै प्राप्त हुन्छ, अरूसँग आफ्नो तुलना गरिएन भने, अरूसँग आफ्नो तुलना गरिएन भने।
ल ठिक छ। समयमा पनि अलि उ लागिरहेको छ मलाई, किन अझै पाँच पाँचवटा मुक्तक सुन्नु छ है।
हजुर
मायाजी, प्राय मुक्तक त विभिन्न विषयको लेख्छौँ हामी होइन, कस्तो मुक्तक लेख्दाखेरि चाहिँ बढी आफूलाई मजा लाग्छ लेख्न चाहिँ?
हजुर। मलाई पहिला चाहिँ अब नढाँटेर भन्नुपर्दा मैले प्रेम र देशभक्ति बाहेक अरू मुक्तक लेखेकै थिएन सुरुवातमा। त्यसपछि 2069 सालदेखि मैले जब बहकिने मन सुरु गरेँ, यसमा एक त सबै साथीहरूलाई प्रतिस्पर्धामा उत्रेर सबै साथीहरूलाई जितेर उत्कृष्ट हुनुपर्ने, त्यसमाथि पनि फेरि दाइले एकदम फरक विषयलाई प्राथमिकता दिने हुँदाखेरि फरक फरकमा लेख्दै गएँ कि त्यो मेरो मुक्तकमा चाहिँ नवीनता आयो भनौँ होइन। त्यसकारण अहिले चाहिँ मैले सकभर समाजमा भएको कस्तो अवस्था छ, समाजमा मैले राजनीतिक अवस्थालाई कसरी बुझेको छु, समाजमा भएका घटनाहरूलाई कसरी बुझेको छु, जस्तै अघि मैले एउटा बालश्रमको मुक्तक भनेको थिएँ, त्यस्तै म गाडीमा बसेँ, मैले सानो बालकलाई देखेँ, त्यहीँनिर मुक्तक आइहाल्यो कि। त्यसरी चाहिँ फरक फरक विषयलाई मुक्तकमा समेट्न सिकाउने चाहिँ बहकिने मन हो मलाई।
एकदम धेरै धन्यवाद। धेरै बहकिने मनको मात्रै नाम नलिनु है, फेरि यो चाहिँ मैले तपाईँहरूलाई भन्न लागेको जस्तो
होइन,
होइन, मैले पनि भन्नै पर्छ, मैले पनि बहकिने मन सुनेपछि नै म मुक्तक लेख्न सुरु गरेको।
सुनिन्छ।
मैले फर्स्टमा अलिअलि गजल लेख्नु सिक्दै थिएँ, अनि जब चाहिँ बहकिने मन सुन्न थालेँ अनि त्यहाँ कम्पिटिसन हुन्छ, त्यहाँ छनौट हुनैपर्छ भन्ने खालको एउटा आयो आफूमा पनि, अनि ट्याक्क गजललाई छोडेर मुक्तक लेख्न थालेको। अहिलेसम्म मुक्तक
thank you. यति मात्रै, धेरै नभन्नु फेरि यो हुँदैन कि यो फेरि, किनकि फेरि साथीहरूलाई ए आफ्नै कार्यक्रमको बखान गर्नु बोलाएछ भन्ने हुन्छ।
हजुर हजुर
सुमनजीलाई चाहिँ कस्तो खाले मुक्तक बढी लेख्नु मन लाग्छ?
अनि मलाई यस्तै मनपर्छ भन्ने चाहिँ हुँदैन। जब एक खालको भाव आउँछ, जब केही देख्छु होइन, समाजको कुरीतिहरू होस् या त्यो यही लेख्छु भन्ने चाहिँ मलाई हुँदैन।
म चाहिँ अघि मायाजीले भनेको जस्तो म प्रेममा पनि अझ बिछोड टाइपको मुक्तक लेख्न चाहिँ मलाई बढी मजा लाग्ने कि।
हजुर हजुर
त्यसमा मेरो मुक्तकहरू सुन्यो भने नि जस्तै धुम्म हुनेछ त्यो दिन, हराएको घाम हुनेछ,
हजुर
एकदम मन पऱ्यो, राम राम हुनेछ,
मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ, शनाखत भएपछि पोस्टमार्टम नि गर्लान्, निहालेर हेर्नु मुटुमा तिम्रो
हजुर,
तिम्रो
नाम हुनेछ
तिम्रो नाम हुनेछ।
नाम हुनेछ नि,
हजुर
टाइपको कि होइन।
एकदम मन नबसेको।
हजुर हजुर।
मेरो पनि अलिकति त्यो सेन्टिमेन्टल पाराको चाहिँ बढी हुन्छ होइन, तर मलाई यही लेख्नु मन पर्छ भन्ने चाहिँ हुँदैन। अब लेख्दै जाँदा कहिले कस्तो बन्छ कहिले कस्तो बन्छ, भाव आएको भाव अनुसारको कहिले बनाउन सकिँदैन, कहिले सकिन्छ, त्यस्तै।
अनि मलाई त्यही अघि के भन्दै हुनुहुन्थ्यो मायाजी?
हजुर, एउटा मुक्तक चाहिँ आइरहेको हुन्छ क्या मनमा, केही घटना देखेँ एकदम त्यो मुक्तक आयो होइन, आफूलाई एकदम त्यो मुक्तक राम्रो लाग्यो, अनि त्यसमा चाहिँ शब्दहरू अक्षरहरू मिलाउनु पर्ने, चतुष्पदी बनाउनु पर्ने, अनि त्यो मिठास पनि कहाँ हराउँछ क्या त्यो नियममा बाँधिँदाखेरि, त्यस्तो समस्या चाहिँ हुन्छ।
अनि म पनि अघि मायाजीले भनेकै जस्तो के अहिले चाहिँ अब म अलि वैचारिक रूपमा पनि आफूलाई अलि माझ्दै लिएर गइरहेको छु नि त, समाज अध्ययनमा मेरो बढी रुचि छ।
हजुर
अनि त्यो भएर चाहिँ मलाई त्यो खाले मुक्तक लेख्न मन लाग्छ कि अब चाहिँ समाजमै भएको विषयमा के फरक फरक प्रेमकै विषय त अब त्यसलाई विभिन्न तरिकाले प्रयोग त गर्न सकियो होइन, तर जति लेखे पनि त्यही त हो।
हजुर
मूल कुरो भनेको त उसले छोडेर गयो अनि म पीडित छु भन्ने लेखेर त भएन नि त, अथवा म अब बलियो भएर अगाडि बढ्न सकेँ भन्ने नि लेख्यो। तर अरू थुप्रै थुप्रै विषयहरूमा चाहिँ समाजकै विषय लेखौँ भन्ने लाग्ने क्या।
हजुर
अब फेरि पाँच पाँचवटा मुक्तक नै सुनौँ।
हुन्छ, को सुरु गर्ने?
अब मायाजीले सुरु गर्ने पाँचवटा लगातार।
हस्।
अब
यो चाहिँ प्रथम पटक मैले बहकिने मनमा 2070 सालमा उत्कृष्ट भएको मुक्तक हो, मैले खोजेर लिएर आएको छु।
दुधको दुध पानीको पानी बनाउने छु, सबैभन्दा सुखी जिन्दगानी बनाउने छु, भगवानले केही नदिएर के भो त। दुधको दुध पानीको पानी बनाउने छु, सबैभन्दा सुखी जिन्दगानी बनाउने छु, भगवानले केही नदिएर के भो त। म आफैले आफैलाई भाग्यमानी बनाउने छु, म आफैले आफैलाई भाग्यमानी बनाउने छु।
म वाचन गर्ने कि उहीँ लानु?
के गर्ने? ल ल मैले छोडेँ, के गर्ने?
हजुर गर्नु, पालो पालो गरौँ।
पालो पालो गर्ने, त्यही राम्रो हुन्छ कि जस्तो लाग्यो है।
हजुर हजुर, त्यही राम्रो हुन्छ।
ल ल सुमनजी,
हजुर
हुन्छ। उहाँले सुरुमा छनौट गरेको वाचन गर्नुभयो, मलाई चाहिँ ठ्याक्कै यादै भएन कुन भएको थियो भन्ने कुरा।
हजुर ठिकै छ।
ठिक छ।
म नि तर बहकिने मनमै छनौट भएको सुनाउँछु यति बेला। फसाउनलाई खाडल खन्छन् र दुःख लाग्छ, अघि बढ्दा तगारो बन्छन् र दुःख लाग्छ। फसाउनलाई खाडल खन्छन् र दुःख लाग्छ, अघि बढ्दा तगारो बन्छन् र दुःख लाग्छ। मेरो दुवै खुट्टा छैन, जान्दा जान्दै साथीहरूले तँ पनि जुत्ता किन भन्छन् र दुःख लाग्छ।
बिगार्न खोज्दैछ या त उसले हित गर्दैछ, फेरि मलाई आफूतिर आकर्षित गर्दैछ, हिजो बीच बाटोमा रुवाउँदै छोडी जानेले। बिगार्न खोज्दैछ या त उसले हित गर्दैछ, फेरि मलाई आफूतिर आकर्षित गर्दैछ, हिजो बीच बाटोमा रुवाउँदै छोडी जानेले आज बाध्यता थियो भनी प्रमाणित गर्दैछ, आज बाध्यता थियो भनी प्रमाणित गर्दैछ।
गजब गजब है। यो एकदम होइन, जाने बेलामा जाने नि, पछि चाहिँ मेरो बाध्यता थियो, म त्यतिखेर यस्तोमा परेको थिएँ भनेर पछि फेरि कन्ट्याक्ट गर्न चाहिँ आउने कि त्यस्तो खाले ट्रेन्ड हुन्छ।
हजुर धन्यवाद दाइ। हजुर हजुर हजुर।
होला सायदै।
गजब लाग्यो मलाई मायाजी। ल सुमनजीको अर्को सुन्नु।
नगरीकन बढाइ चढाइ देशप्रेमी थियो भनिदिनु, आँखाबाट आँसु नबगाई देशप्रेमी थियो भनिदिनु। नगरीकन बढाइ चढाइ देशप्रेमी थियो भनिदिनु, आँखाबाट आँसु नबगाई देशप्रेमी थियो भनिदिनु। छैन मलाई गरिब भएँ भनेर परदेश जानु छैन, छैन मलाई गरिब भएँ भनेर परदेश जानु छैन, मरे भने खाना नपाई देशप्रेमी थियो भनिदिनु।
कुनै बेला सहाराविहीन देख्नु पर्नेछ, अवस्था अति नै कठिन देख्नु पर्नेछ, बा आमालाई आश्रम पुर्याउनु अघि सोचौँ सबैले। कुनै बेला सहाराविहीन देख्नु पर्नेछ, अवस्था अति नै कठिन देख्नु पर्नेछ, बा आमालाई आश्रम पुर्याउनु अघि सोचौँ, आफूले पनि त्यस्तै दिन देख्नु पर्नेछ, आफूले पनि त्यस्तै दिन देख्नु पर्नेछ।
एकछिन रोकेँ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ, यसो भन्न नि पऱ्यो नि फेरि होइन।
हजुर हजुर
बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौंबाट प्रसारण भइरहेको छ र देशभरिका लगभग 140 भन्दा बढी रेडियोहरूबाट तपाईँ कार्यक्रम सुन्न सक्नुहुन्छ। आज चाहिँ हरेक महिनामा अब दुईजना साथीहरूको मुक्तक सुन्ने, जो सकेसम्म बहकिने मनकै परिवारभित्रको साथीहरू, बहकिने मनमा लेखिरहेका साथीहरूलाई पहिलो प्राथमिकता र अरू अरू पनि हामीसँग नजोडेका साथीहरूलाई पनि कुरा गर्नु त छँदैछ भनेर आजको पहिलो श्रृङ्खलामा चाहिँ यो यस्तो गर्न सुरु गरेको पहिलो श्रृङ्खलामा माया खड्का हुनुहुन्छ दाङकी र उहाँ काठमाडौँमा बस्नुहुन्छ। त्यस्तै सुमन स्याङ्बो खोटाङको हो, उहाँको बसाइ चाहिँ उहाँको घर, उहाँ नि काठमाडौँमा बस्नुहुन्छ। हामी उहाँहरूकै मुक्तक सुनिरहेका छौँ। पालै पालो, यो सवाल जवाफ चाहिँ होइन, मुक्तकको क्रम भइरहेछ। अब सुमनजीको पालोमा गएर मैले रोकेको थिएँ, अब सुरु गरौँ।
पुरुष होस् या नारी अनुभवै खोजिन्छ, क्षमतालाई ओझेलमा पारी अनुभवै खोजिन्छ। पुरुष होस् या नारी अनुभवी खोजिन्छ, क्षमतालाई ओझेलमा पारी अनुभवी खोजिन्छ। अरे काम नै नपाई म कसरी अनुभवी बनौँ, अरे काम नै नपाई म कसरी अनुभवी बनौँ, अचेल हरेक कर्मचारी अनुभवी खोजिन्छ।
मलाई याद भएको मुक्तक हो यो, मलाई एकदम गजब लाग्यो हो सुमनजी। अहिले यसरी पर्सनली अगाडि पनि भन्न पाइयो, मलाई एकदम हो यस्तो खाले मैले बहकिने मनमा अघि मायाजीले भनेको थिएँ पछिल्लो समय म फरक विषय फरक विषय भनेर कराइरहेको छु नि, त्यो कतिलाई चाहिँ दिक्कै लाग्छ होला होइन, हाम्रो छान्दै छान्दैन भनेर। तर मैले त्यो भन्ने बित्तिकै अनि त्यसपछि तपाईँहरूले सोच्नुहुन्छ कि अलिक फरक विषय कि तपाईँलाई त्यो एउटा के अरे काममा खोजिन्छ तर सुरुमै अनुभवी खोजिन्छ भन्ने यो विषय न त आउँथेन होला नि होइन। जब तपाईँले म फरक लेख्छु भन्ने लाग्न थाल्यो अनि यस्तो गजब विषय आयो नि, मलाई एकदम मन परेको मुक्तक हो यो।
हो, हस्, धन्यवाद।
ठिक छ मायाजीको पालो।
हजुर, यो पछिल्लो समयमा एकदमै रुचाइदिनु भएको छ मेरो यो मुक्तकलाई, बहकिने मनमा उत्कृष्ट भएदेखि यही मुक्तक मैले अहिले चाहिँ वाचन गर्न चाहेँ। भएन विकृतिको उपचार स्वीकार गरिदिए, मन नभए पनि गर्न प्यार स्वीकार गरिदिए, बालापनमै मती बिगारी नभनेछ है समाज। भएन विकृतिको उपचार स्वीकार गरिदिए, मन नभए पनि गर्न प्यार स्वीकार गरिदिए, बालापनमै मती बिगारी नभनेछ है समाज। हुन्छ कि भनी एसिड प्रहार स्वीकार गरिदिए, हुन्छ कि भनी एसिड प्रहार स्वीकार गरिदिए।
Thank you मायाजी।
तपाईँलाई किन पनि धन्यवाद भने यस्तो गहकिलो मुक्तक तपाईँले लेख्नुभयो। यो त केही श्रृङ्खला अघि मात्रै छमा परेको उत्कृष्ट छमा।
हजुर हजुर, उत्कृष्ट क्षमा गर्नु।
यो मुक्तक पढिरहँदाखेरि कि त्यतिखेर अरू पनि एसिड प्रहारवाला त्यो घटना भर्खर भर्खर भएको अनि धेरै आएको थियो।
हजुर हजुर
यो मुक्तकको चाहिँ मलाई त्यो गजब लाग्यो कि किन चाहिँ मैले गर्नु पर्यो होइन, बालकैमा त्यो प्रेम प्रस्ताव गरी हामी त प्रेम गर्ने ए यति सानो मान्छे प्रेम गर्दै हिँडेको छ लगेर उम्रेर के 3-5 यस्ता यस्ता कुरा गर्छन् नि।
हजुर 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 हजुर
तर कसरी एउटा मनोविज्ञान बनिरहेको छ है हाम्रो समाजमा, जो केटीहरू, केटी भन्ने शब्द कतिको उपयुक्त हुन्छ, नारी भन्दाखेरि
हजुर
नारी
हजुर हजुर
अलि म्याच्योरलाई भन्ने कि जस्तो मलाई लागेर मात्रै भने मैले।
हजुर
हो उहाँ बहिनीहरूको दिमागमा यसले कस्तो असर गरिरहेछ समाजमा, एसिड प्रहार, प्रेम प्रस्ताव अस्वीकार गर्ने बित्तिकै एसिड हानिदिने कुराले भनेर मलाई गजब लागेर क्षमा पनि परेको थियो।
हजुर हजुर
यो यस्तो बलियो मुक्तक हामीले कार्यक्रममा सुनाउन पाउनु, अहिले झन् आफै सुन्न पाउनु खुसीको कुरा हो।
हजुर, एकदमै धन्यवाद।
एकदम खुसी।
अब सुमनजीको पालो।
मायामा शङ्का र विश्वास उत्तिकै आवश्यक छ, रहन एकअर्काको आसपास उत्तिकै आवश्यक छ। मायामा शङ्का र विश्वास उत्तिकै आवश्यक छ, रहन एकअर्काको आसपास उत्तिकै आवश्यक छ। दुवै बिना म बाँच्न नसक्ने भएको कारण, दुवै बिना म बाँच्न नसक्ने भएको कारण मलाई तिमी र सास उत्तिकै आवश्यक छ।
अब चाहिँ यो मुक्तक बहकिने मनमा उत्कृष्ट छमा त होइन 12मा परेको थियो। त्यो यो मुक्तक चाहिँ धेरैले कपी गरेर आफ्नो वालमा पनि राख्नुभएको थियो। त्यो उहाँहरूको माया नै हो भन्न चाहन्छु, उहाँहरूकै नाममा।
उहाँहरूकै नाममा राखिदिनु हो, त्यो चाहिँ माया होइन, म चाहिँ मान्दिनँ त्यो।
तर म के भन्छु भने तपाईँहरू एउटा त माया हो, त्यो पोजिटिभली हेरेको, नेगेटिभली हजुर नेगेटिभली चाहिँ कसरी बुझेँ मैले भनेपछि तपाईँहरूले हाम्रो मुक्तकलाई माया गरेर भए पनि राखे पनि तपाईँहरूको सृजनशीलतामा चाहिँ आँच आउँछ कि तपाईँहरूले हाम्रो मुक्तकहरू मन पराएर राख्नुहुन्छ अनि आफ्नो सृजनशीलता नै आउँदैन कि।
तर मलाई चाहिँ एक प्रकारले खुसी नै लाग्छ।
त्यही भएर आफूले लेख्न खोज्नुभयो भने झन् तपाईँको सृजनशीलता विकास हुन्छ। त्यही भएर अरूको मुक्तकलाई कपी गर्नुभन्दा पनि म पनि त्यस्तै लेख्छु नि भनेर अनुसरण गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ म यो मुक्तक।
अनि अर्को होइन, त्यो राम्रो हुन्छ, तपाईँले चाहिँ मिठोसँग भन्नुभयो होइन मायाजी, मलाई लाग्ने त्यो गलत हो कि, गलत काम त गर्नु भएन नि।
हजुर हजुर हजुर
गलत त गर्नु भएन।
गलत भने कि जब अर्कोले गरेको सिर्जना आफ्नो नाममा राख्न त भएन नि।
हो
कतिले त कस्तो आफ्नै नाम लेखिदिने अनि ए राम्रो छ भन्यो भने thank you thank you होइन, कस्तो राम्रो मुक्तक लेख्यो भने thank you thank you भनिदिने कि, यसो गर्नु हुँदैन।
हजुर।
यसमा त कडाइ हुनु, म त तपाईँहरू जति मिठो बोल्दिनँ होला होइन,
वास्तविक स्रष्टाको नाम चाहिँ राखेर त्यसरी राखिदिनु होला भन्छु म चाहिँ।
त्यो गर्नै हुँदैन ल।
त्यो मुक्तक चाहिँ मैले यहाँ वाचन गर्न चाहेँ। दिए हुन्छ मलाई हरबखत दिए हुन्छ, दुःखमाथि दुःख अनवरत दिए हुन्छ, भन्दिन भगवान मेरो जीवन सरल बनाइदेऊ। दिए हुन्छ मलाई हरबखत दिए हुन्छ, दुःखमाथि दुःख अनवरत दिए हुन्छ, भन्दिन भगवान मेरो जीवन सरल बनाइदेऊ। कठिनाइसँग लड्न सक्ने ताकत दिए हुन्छ, कठिनाइसँग लड्न सक्ने ताकत दिए हुन्छ।
कति कतिवटा हो मैले गर्ने पनि भुलेछु।
एकछिन पक्नु भयो, सायद चारवटा कि तिनवटा भयो, चारवटा होइन, तिनवटा मात्रै हुँदैछ।
मैले पनि भुलेँ, चारवटा भयो होला सायद।
ल
हजुर, मैले सुरु गरेको।
तपाईँले सुरु गर्नु, तपाईँको चारवटा।
हजुर
ए अँ हो ल सुमन पालो,
गर्नै पर्दैन अरू झमेला थाहा पाइहालिन्छ, माया गर्छन् कि हेला थाहा पाइहालिन्छ। गर्नै पर्दैन अरू झमेला थाहा पाइहालिन्छ, माया गर्छन् कि हेला थाहा पाइहालिन्छ। ज्यान दिन्छु भन्ने साथीले के के दिन सक्छ, थोरै अभाव परेको बेला थाहा पाइहालिन्छ।
वाह दामी लाग्यो।
धन्यवाद।
ल अब मायाजीको पाँचौँ हो अब।
हजुर, यो पाँचौँ मेरो। सुरुमा आफै नजिकिन खोज्छन् अचम्म लाग्छ, औँला दिँदा हातै लिन खोज्छन् अचम्म लाग्छ, जब प्रेममा पारी बाँच्नै नसक्ने बनाउँछन् नि। सुरुमा आफै नजिकिन खोज्छन् अचम्म लाग्छ, औँला दिँदा हातै लिन खोज्छन् अचम्म लाग्छ, जब प्रेममा पारी बाँच्नै नसक्ने बनाउँछन् अनि आफै फेरि टाढिन खोज्छन् अचम्म लाग्छ, अनि आफै फेरि टाढिन खोज्छन् अचम्म लाग्छ।
यो अचम्म लाग्ने विषय नै हो यो है।
हजुर
मैले राम्रो हो यसरी यो तपाईँहरूले अहिले तपाईँहरूसँग कुरा गर्दा दुईजनाकै कुरा गर्नु पऱ्यो मैले, अरू साथीहरू पनि हुनुहुन्छ यतिखेर मेरो दिमागमा चाहिँ उहाँहरूको नाम छ।
हजुर
यो फरक फरक विषयमा लेख्न थाल्दाखेरि म आफैलाई चाहिँ असाध्यै खुसी लागिरहेछ कि यो बहकिने मन कार्यक्रमको एउटा संयोजक प्रस्तोताको हिसाबले पनि होला, म हप्तामा लगभग 300 350वटा मुक्तकहरू पढिरहेको हुन्छु मुक्तक छान्नलाई।
हजुर
अनि यसरी जब फरक खाले मुक्तक आउँछ त्यो भिडमा त्यो मुक्तक सर्लक्कै छुट्टिन्छ क्या, त्यसमा त्यो केही उनै गर्नु पर्दैन, त्यो अरूले चाहिँ भिडमै मिसिएर धेरै लेख्नुहुन्छ अनि त्यो मुक्तक सर्लक्क छुट्टिन्छ कि त्यो अवस्थाको नि कुन चाहिँ अवस्था समातेर फरक तानेको कि यो राम्रो हो।
हजुर
अब सुमनजीको पालो।
को हुँ म, के छ शान पत्ता लगाउनुहोस्, कतिले गर्छन् सम्मान पत्ता लगाउनुहोस्।
को हुँ म, के छ शान पत्ता लगाउनुहोस्, कतिले गर्छन् सम्मान पत्ता लगाउनुहोस्, मेरो छेउमा आएर घुर्की लगाउनु अगाडि, मेरो छेउमा आएर घुर्की लगाउनु अगाडि हजुरले आफ्नो स्थान पत्ता लगाउनुहोस्।
यो पनि मलाई मन पर्यो मुक्तक। ल 5-5वटा भयो है। 15-15वटा मुक्तक चाहिँ सुन्न पायो आज। करिब अन्ततिर जस्तो भइसकेका छौँ। एउटा मलाई सोध्नै मन लागेको प्रश्न छ, म यो चाहिँ प्राय बहकिने मनमा आउने अरू अरूलाई पनि सोध्छु होला, यो चाहिँ कमन प्रश्न जस्तो। सुमनजी काठमाडौँमा बस्नुहुन्छ, खोटाङ तपाईँको है, मेरो पनि अब गाउँबाट आएको, म नि काठमाडौँमा बस्ने, मेरो चितवन हो।
हजुर,
तपाईँ मुक्तक लेखिरहँदा हामी त अब यो पछिल्लो पुस्ता भयौँ नि, यहाँ मुक्तक लेखिरहेका अघिल्लो पुस्ता जो अग्रजहरू हुनुहुन्छ, हामीभन्दा सिनियरहरू, उहाँहरूले गर्ने व्यवहार, उहाँहरूले गर्ने रेस्पेक्ट या तपाईँलाई प्रोत्साहन दिने यस्तो के कल्चर पाउनु भएको छ तपाईँले महसुस, तपाईँ आफ्नो महसुस कस्तो छ?
यस्तो छ, अग्रजहरू अलिकति चित्त चाहिँ दुखाउनै पर्छ यो विषयमा। उहाँहरूलाई अलिकति नमिठो लागे पनि म भन्न चाहन्छु। के भने अलिकति त्यो मान्छे नगन्ने टाइपको है, त्यस्तो चाहिँ हुन्छ।
किन त्यो भनेको कस्तो कार्यक्रममा जाँदाखेरि गर्ने व्यवहार?
कार्यक्रममा जाँदा जस्तै हामी रचनाहरू त, हाम्रो रचनाहरू त प्रायः बजिरहेको हुन्छ नि त, अनि त्यो रचनाबाट चिनजान भए पनि अनि एक फेर सुरुमा हामी कार्यक्रममा जाँदा चिनजान गर्छौँ, अनि त्यहाँ कार्यक्रममा मुक्तक पनि सुनाउँछौँ, अर्को भेटमा फेरि नभेटाए जस्तो के त त्यस्तो त खालको चाहिँ हुन्छ अग्रजहरूबाट। के भन्ने, त्यो एकदम दुःखको कुरा होला।
मायाजी?
हजुर, अब यो बहकिने मनबाटै चिनजान हुनुभएको मभन्दा अगाडिको सर्जक लगायत अब बाहिर पनि अरू मुक्तक लेख्ने मभन्दा ठुलो सर्जकहरूले चाहिँ मलाई कतिले त प्रोत्साहन पनि दिनुहुन्छ, कतिले चाहिँ अलि हतोत्साहित गर्ने जस्तो लाग्छ। अब जस्तै शब्दहरू धेरै भयो तपाईँको, यस्तो भयो यस्तो भयो, आलोचना गर्नु पनि राम्रो हो, त्यसले गर्दा हाम्रो सुधार आउँछ। मेरो पछिल्लो समयमा मैले कुनै मुक्तकमा विवाद आइसकेपछि त्यसलाई सुधारेर मैले अहिले आफैलाई पनि राम्रो लागेको छ त्यो मुक्तक समय बचेछ भने म अहिले भनौँला त्यो मुक्तक एकदमै त्यस्तो चाहिँ हुन्छ, सुधार हुन्छ। तर प्रत्येकमा आलोचना गरिदिँदाखेरि आफूलाई पनि कस्तो कस्तो हुने कि, जस्तै मैले योभन्दा अगाडि 2 महिना मुक्तकलै लेख्न छोडिदिएको थिएँ कि, प्रोत्साहन दिने साथीहरू पनि हुनुहुन्छ, त्यसलाई चाहिँ म एकदम सम्मान गर्छु।
आफ्नै ब्याचको साथीहरू त एकदम मजाको हुनुहुन्छ, एकअर्कालाई रेस्पेक्ट गर्ने कुरा पनि भयो, त्यो सबै हुन्छ होइन।
हजुर
अझ हामीभन्दा अझ माथिल्लो ब्याचको के पहिला पहिला लेख्नेहरूको चाहिँ अलिकति खासै खोइ के भन्ने त्यसलाई।
होइन ठिक छ, किनकि सुमनको जस्तो महसुस मसँग पनि छ कि त्यो अनुभव, त्यही भएर सुमनले भन्न खोजेको कुरा मैले बुझेँ र अरू साथीहरूले पनि लगभग बुझ्नुभयो होला।
हजुर
त्यो एउटा समस्या छ, अग्रजप्रतिको सम्मान हाम्रो सदैव रहन नै पर्छ, तर अनुजप्रति जो नयाँ आइरहेका छन् उहाँहरूलाई पनि अझ उहाँहरूले अलि माया गर्दैदेखि त आखिर
सदैव रहन्छ, रहनु पनि हुन्थ्यो।
हजुर
यही क्षेत्रमा हामी पनि यहाँबाट पैसा कमाउँ घर बनाउँ भनेर आएको होइन,
होइन होइन,
हो,
यो क्षेत्रमा लेखौँ, अब आफ्नो मन
हाम्रो रुचिले आएको विषय। हजुर
रुचिले आएको
लागेर लेखिरहेछौँ आनन्दको लागि, त्यसले
अग्रजहरूले तानेर अलिकति सपोर्ट गरेर अघि लगिदिए राम्रो हुने भन्ने हो कि।
यही क्षेत्रको विकास पनि त्यो हुँदै जान्छ नि त भन्ने हो।
हजुर
अब चाहिँ हामीसँग समय नै भएन, अन्तमा आइपुग्यौँ होइन।
हजुर हस्
अब मैले भन्ने भनेको सबैजनालाई धन्यवाद नै हो। त्यस्तो केही भन्न मन लागेको छैन छोटो छोटो?
त्यस्तो खासै केही छैन। तपाईँले एकदम आभार व्यक्त गर्न चाहन्छु, कार्यक्रममा बोलाइदिनु भयो, एकदम खुसी लाग्यो। अनि के भन्ने त्यति
ल ओके मायाजी।
हजुर, अब बहकिने मनबाटै मुक्तक लेख्न सिकेर बहकिने मनमा नै आएर यसरी कुरा गरौँला भन्ने मैले सोचेको पनि थिएन। एकदमै यो मेरो लागि खुसीको कुरा हो। म पहिला एक दुईवटा कार्यक्रममा चाहिँ यसरी वाचन गरेको थिएँ, तर वाचनमा मलाई समस्या पनि हुन्थ्यो। म यो तेस्रो पटकको वाचन गरेको, लेख्ने चाहिँ धेरै लेख्छु। यो मौका दिनुभयो त्यसको लागि म यहाँलाई धन्यवादले पनि पुग्दैन होला सायद।
होइन त्यस्तो नगर्नु, मलाई मैले अघि नै भने कि बढी ऊ चाहिँ अलि लाज लाग्छ क्या।
हजुर
ठिक छ मायाजी, मैले जोडिहाल्नु भने एउटा कुरा चाहिँ मलाई पहिल्यैदेखिको एउटा रहर छ, मुक्तकको चाहिँ एउटा कन्सर्ट जस्तो कि त्यो गर्दै हिँड्ने, सुरुमा काठमाडौँमै गर्ने भन्ने।
हजुर
तपाईँहरू जस्तै साथीहरू अघि पनि मैले भने म तपाईँहरूसँग कुरा गरेँ त अरू अरू सबै हाम्रो पुस्ताको अरू साथीहरू पनि मेरो दिमागमा हुनुहुन्छ क्या, उहाँहरूको नाम पनि बहकिने मनमा पठाइरहने। तपाईँहरूको साथ रह्यो भने केही समयपछि बहकिने मनकै आयोजना गरेर काठमाडौँमा पनि कार्यक्रम आयोजना गर्न थालौँ ल।
हुन्छ, गरौँला। म एकदम तयारी त्यो कुरामा त
हजुर
अनि त्यसलाई हामी जिल्ला जिल्लामा कसरी लिएर जाने भनेर पनि साथ भयो भने त यति धेरै साथीहरू हुनुहुन्छ, हामी एक ठाउँ भयो भने त जे पनि गर्न सक्छौँ
मैले अघि पनि भने एकदम हुन्छ, टिम मिलेर
हजुर हजुर
जस्तो कि त्यो
गरौँ न।
हजुर हुन्छ।
छ। हुन्छ ल, अब बिदा मागिन्थ्यो होला नि होइन।
हजुर, भर्खरै आयो जस्तो लाग्छ, कति छिटो समय गयो मलाई नै थाहा भएन कि एकदम।
कति छिटो सक्यो है।
ठिक छ ल, धन्यवाद ल तपाईँहरू दुवैजनालाई।
हजुर, एकदमै धन्यवाद।
हुन्छ, कार्यक्रम बहकिने मनमा हामीले अब चाहिँ महिनाको एउटा एपिसोड बहकिने मनमै मुक्तक पठाइरहने साथीहरू पहिलो प्राथमिकतामा चाहिँ, यसो भन्नुको अर्थ फेरि बहकिने मनमा नपठाउनेहरूलाई चाहिँ वास्ता नदिने त भन्ने चाहिँ होइन, उहाँहरूलाई पनि गर्ने, कहिले अग्रजहरूसँग पनि कुराकानी गर्ने, त्यसो त गर्ने नै। पहिलो प्राथमिकता चाहिँ अब आफैभित्रको परिवारमै कुरा गरौँ न भनेर धेरै साथी हुनुहुन्छ।
महिनाको एउटा श्रृङ्खला चाहिँ दुईजनासँग यसरी मुक्तक सुन्ने अनि यस्तो इन्फर्मल कुराकानी गर्नु भनेर सुरु गरिएको यो पहिलो श्रृङ्खला हो। पहिलो श्रृङ्खलामा एकदम बलियो मुक्तक लेख्ने दुईजना हस्तीहरू, अनि बलियो भन्ने शब्द मैले उपयुक्त भएर प्रयोग गरेको। म चाहिँ शब्द प्रयोगमा पनि सचेत छु, म त्यत्तिकै शब्द प्रयोग गर्दिनँ। बलियो मुक्तक लेख्ने दुईजना, माया खड्का घर दाङ काठमाडौँ बसेर अध्ययन गरिरहनु भएको छ। यसै सुमन स्याङ्बो घर खोटाङ, उहाँ पनि काठमाडौँमा हुनुहुन्छ। उहाँ साथीहरूसँग मुक्तक सुन्यौँ, कुराकानी गऱ्यौँ। योभन्दा पछि अरू अरू साथीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। आज चाहिँ अब यो कार्यक्रमबाट छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ होला। म महावीर विश्वकर्मा पनि बहकिने मनको यो श्रृङ्खलाबाट चाहिँ ओझेल पर्छु। तपाईँ युट्युबमा बहकिने मन नामकै युट्युब च्यानलमा यो कार्यक्रम आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।